वास्तवमा उहाँको साहित्यप्रतिको लगाव छोटो भेटमा पनि त्यसबाट अत्यन्त प्रभावित भएँ र मैले यसको चाहिँ रचना गर्भ यो कृतिको अलिकति बताउँछु। अनि उहाँको बारेमा केही लेख्न मन लाग्यो, पद्यात्मक उहाँको केही समीक्षा उहाँको बारेमा केही लेखेँ। पछि चाहिँ उहाँको बारेमा कृति नै लेख्न मन लाग्यो। अनि खोज्दै जाँदा चाहिँ के रहेछ भने उहाँका 8वटा कृतिको 2073 सालमा एउटा शोधपत्र तयार भएको रहेछ, किशन सिंह धामीको जीवनी व्यक्तित्व र कृतित्व। त्यसमा त्यति बेलासम्मका कृतिहरूको चाहिँ मोटामोटी अध्ययन भएको रहेछ त्यसमा, त्यो शोधपत्रमा। सो सायद यो 13 गते त्यो पनि लोकार्पण हुने कार्यक्रम छ क्यारे। त्यसपछि अब मैले के लेख्ने त भन्दा त्यसपछि प्रकाशित भएको, त्यसमा नपरेको एटलान्टिकका भँगालाहरू। अब यो यसमा चाहिँ सुझाव पनि आएको छ। एक ठाउँ चाहिँ मैले महासागरको उल्लेख गरेर रहेछु, मैले यो किताब पनि लिएर आएको छु यहाँ, उस्तै उस्तै छ आवरण यी दुइटैको। अनि त्यो पढेँ, अत्यन्त प्रभावित भएँ। त्योभन्दा पछाडिको अब यो पढ्न बाँकी छ। त्यो चाहिँ साँच्चै भन्यो भने अत्यन्त प्रभावित भएँ र मैले तुलनात्मक अध्ययनतिर लागिनँ, तर त्यसमा केन्द्रित भएर गर्छु भएर मैले त्यो सोचेँ। र के भयो भने समालोचना मूलत गद्य विधा हो, तर पद्यमा अलिकति लेखेको थिएँ, अलिकति मोह जाग्यो। एउटा चाहिँ पद्यात्मक बनाउँछु, दुई खण्ड बनाउँछु, एउटा गद्यात्मक बनाउँछु। वास्तवमा आज चाहिँ जुन यहाँ चाहिँ कुरा भयो त्यो अत्यन्त राम्रो सुझाव आएको छ क्या। अनि यो रचना गर्भ यसरी आयो। अनि मैले भन्नुपर्ने कुरा यति लामो, यति मसिनो सूक्ष्म किसिमले अध्ययन गरेर यो विमोचन लोकार्पण हुँदै समीक्षा हुने, चर्चा हुने म सयौँमा म पनि उपस्थित भएको छु। मैले पनि गरेँ हुम्ला, आलटाल गरेँ हुम्ला, र मेरा कृतिको बारेमा र अरूको कृतिको बारेमा, महाकाव्यात्मक कृतिको बारेमा पनि यति सूक्ष्म अध्ययन गरेर यति मसिनो किसिमले एउटा अक्षर बिन्दु, शिरबिन्दु, चन्द्रबिन्दुसम्मको पनि एउटा अक्षर, उत्तर र दक्षिणमा एउटा एउटा अक्षरले त्यसमा चाहिँ त्यो त्रुटि हुने, त्यसरी चाहिँ सूक्ष्म किसिमले यो समीक्षा भएको, चर्चा भएको, टिप्पणी भएको मैले वास्तवमा पाएको थिइनँ। र डाक्टरै हुनुपर्छ समीक्षा गर्नको लागि, समालोचक बन्नको लागि भन्ने जुन एउटा हामीहरूको उसमा चाहिँ गलत धारणा बसेको छ, त्यसलाई चाहिँ आजका यो चर्चाकार, टिप्पणीकार, अब समीक्षक के भनौँ, प्रमोद प्रधानले चाहिँ त्यसलाई चिरिदिनु भएको छ, यहाँहरूलाई स्पष्ट भएको छ। यो कार्यक्रमको सार्थकता यहाँ जति उपस्थित हुनुभएको छ नि सबै बुझ्ने खालको हुनुहुन्छ। इमान्दारीमा मैले पढाउँदा पनि यो इमान्दारिता हुन्न, इमान्दारी हुन्छ। मैले 43 वर्ष पढाएँ र विश्वविद्यालयमा मैले 34 वर्ष पढाएर प्राध्यापक भएको पनि 8 वर्षपछि म सेवानिवृत्त भएको हो। लक्ष्मणजी जानुभयो, लक्ष्मणजीभन्दा म पहिले प्राध्यापक भइसकेका थिएँ र सेवानिवृत्त भएको 2 वर्ष भयो। र मैले पनि त्यो त्रुटि हुन्छ, मबाट पनि यो त्रुटि हुन्छ र यो मलाई लाग्छ जो पाइबाट यो चाहिँ यस किसिमको आउन्न थियो। र खास पाठककोमा गइसकेपछि त्रुटि हुन्थ्यो भने त मैले यहाँ भन्न पाउन थिएँ नि। पृष्ठ 21 को त्यो जुन चाहिँ उत्तर छ त्यहाँ यहाँहरूले दक्षिण अब गराइदिनुहुन्छ, गराउनु होला, जसको हातमा परेको छ मेरो हातमा पऱ्यो भने मैले त्यसलाई सच्याउँछु नै। अब त इमान्दारी त यहाँ चाहिँ यस्तै यति मसिनो कुरा र एउटा हामीहरूले भाषालाई कसरी चाहिँ दुरुपयोग गरिरहेको छौँ होइन, कस्ता कस्ता अब के छ भने यस्तो अभ्यस्त भइन्छ। अब उहाँले यस्तो चाहन्छु भन्ने हुन्न थियो, हाम्रो सूर्यवंशीले चाहन्छु पर गर्नुभयो लगत्तै होइन, त्यो थाहै हुन्न, अनायास प्रयोग गरिन्छ कि अनायासै त्यो हामी यति अभ्यस्त छौँ कि त्यो चाहिँ यो भन्न गइरहेछौँ हामीले, अब यो कार्यक्रम अब समापन गर्न गइरहेछौँ भन्नु लाइन्न। मैले 43 वर्ष पहिले नेपाली विषय नै अध्यापन गरेँ। म संस्कृत पृष्ठभूमिको संस्कृतमा शास्त्री गरेको हो, त्रिभुवन विश्वविद्यालयबाट एमए गरेको हो र 34 वर्ष मैले पढाएँ। कति मैले होइन शोधपत्र तयार गरेँ, म केन्द्रमा पढाएँ, बुटोलमा पढाएँ, तर यहाँ चाहिँ यति मसिनो किसिमले उहाँले चाहिँ समीक्षा गर्नुभयो, यसको बारेमा टिप्पणी गर्नुभयो, म असाध्यै प्रभावित भएँ। र मैले कृष्णचन्द्र सिंह प्रधानलाई नेपालको समालोचनाको उसमा कृष्णचन्द्र सिंह प्रधान पिएचडी गर्नु परेको थिएन, उहाँको कुन योगदान छ वास्तवमा। प्रमोद प्रधानको चाहिँ एउटा मैले प्रमोद प्रधान भन्ने बित्तिकै अब कस्तो किसिमको समीक्षा हुने होला मलाई अलिकति आशंका थियो। अलिकति उहाँले आफैले भन्नुभयो मैले संस्कृतमा होइन, मैले चाहिँ छन्दमा कविता लेख्दिनँ, मैले गद्य कविता लेख्छु, त्यस कारणले अब यो अनुष्टुप छन्दमा रचिएको छ र छन्दभङ्ग सम्भवतः एकदमै कम सम्भावना होला। मैले 2031 सालमा मेरो प्रथम प्रकाशित कविता 2031 सालमा हो, यो अनुष्टुप छन्दमै लेखेको थिएँ र मैले अनुष्टुप छन्दमै कविता सङ्ग्रह मैले एमएमा सृजनात्मक लेखन लिएको थिएँ र बिसौनीका 20 थुगा भन्ने 20वटा कविता त्यो मानक कविता नै हो, त्यो पछि सिर्जना लिनेहरूले पनि हेर्नु भएको थियो, मैले त्यो पेस गरेको थिएँ र त्यसैको आधारमा मैले बिसौनी भन्ने कविता सङ्ग्रह मेरो प्रकाशित, त्यसमा परेका 20वटा र 25वटा थपेर मैले 45वटा चाहिँ कविता सङ्ग्रह सृजनात्मक लेखनमा परेकालाई समावेश गरेर मैले प्रकाशित गरेको थिएँ। पहिलो कृति त्यो हो। अनि मैले लेख्दै जाँदा कतिपय कसैले शुभकामना लेख्न भने पनि मैले छन्दमा लेखिदिने, अनि कवितात्मक शुभकामना आउनु पर्यो भने म बुटोलतिर बस्छु, त्यहाँ सबैले कवितामा आउनु पर्यो, शुभकामना आउनु पर्यो। अनि भूमिका लेखिदिनु पर्यो भने मैले भूमिका पनि छन्दमा लेखिदिएँ, सबैले छन्दमा चाहिँ भूमिका माग गर्न थाल्नुभयो। भूमिका सङ्ग्रह भूमिका बलि नामबाट मेरो निकट भविष्यमा प्रकाशित हुँदैछ। कोही शुभकामना अनि पनि भूमिका पनि कहीँ एकपटक मैले समीक्षा गर्नु परेको थियो, कवि गोष्ठीको तत्काल समीक्षा गर्नु परेको थियो। अब म सकेसम्म तर्किने समीक्षा गर्नेबाट अब नयाँ के गरौँ त नगरी भएन, म बसेर छन्दमै गरेँ। अनुरूप छन्दमा जो जो जे बोल्छ त्यो समीक्षा तयार गरेँ अनि मैले तत्काल सुनाएँ। मैले यो आत्मप्रशंसा आत्मश्लाघा होइन, मेरो छन्दप्रति विशेष चाहिँ अनुरूप छन्दमा त मैले कुरा गर्थेँ कुनै बेला, तर मोफसलमा बसियो। अब केही चाहिँ अब मैले यात्रा काव्य, अमेरिकाको यात्रा काव्य प्रकाशित भइसकेको छ, त्यो पनि अनुष्टुप छन्दमै छ। त्यसकारण अनुष्टुप छन्दप्रति मेरो मोह भएर मैले समालोचनाको मूल धर्म मूल चाहिँ गद्य हुँदा हुँदै पनि यो पद्यमा लेख्ने दुस्साहस गरेको हुँ भने पनि अब जे भने पनि मैले त्यो गरेको हुँ। र अनि त्यो पद्यको पद्य उहाँले छन्दको उचाइ नहुँदा नहुँदै पनि मलाई जानकारी छैन भन्दा भन्दै पनि त्यसको झन् बढी प्रशंसा गर्नुभयो। र अब म एकदमै आभारी छु आजको चाहिँ समीक्षक, उहाँबाट मैले मात्र होइन हामी सबैले लिनुपर्ने कुरा धेरै छन्। र यहाँ त एउटा प्रशिक्षण जस्तो पनि भएको गद्य र पद्य कविताको बिचको मलाई यहाँ सम्झना छ, कठघरामा उभिएर उहाँको कविता, उहाँ त्यस बेला सायद गरिमामा प्रकाशित हो। आजका प्रमुख अतिथि विष्णु घिमिरेको हामी जहिले पनि कठघरामा उभिएर सोच्दा उहाँको गरिमामा प्रकाशित कविता, उहाँसित मेरो अलिक पछि परिचय भयो। हामीले चाहिँ विद्यावारिधि हामीले एक सँगसँगै दर्ता गरेको आजको प्रमुख अतिथिसित। त्यस्ता कहिले नबिर्सिने कविताहरू भूविसर्जनका एकातिर धप्प धप्प अनुहार होइन, एकातिर तप्प तप्प चुहिरहे जस्तो के अरे असुद्धार, एकातिर धप्प धप्प त्यो उसो शिखा मैनबत्तीकोमा त्यस्ता चाहिँ कि होइन, त्यस्ता कविता गद्यमा कतिपय मानक कविता छन्। त्यो कविता गद्यमा कुराकानी लेख्ने पनि छन्, पद्यमा श्लोक लेख्ने पनि छन्। वास्तवमा कविता कवि कविता होस्, कविता कवि होस्, तब पो कविता हुन्छ। शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ। त्यसलाई त पद्यात्मकै छ नि कविताको परिभाषा, त्यो त सर्वमान्य परिभाषा हो नि। भाव चाहिँ हुनु पर्यो, कवित्व कविता हुनुको लागि कवितामा कवित्व हुनु पर्यो। त्यो चाहिँ अहिले त्यो सहमति भएको छ। पद्य पनि कविता हो, गद्य पनि कविता हो। आज चाहिँ तारा शर्माले विराटनगरमा होइन छन्दमा यो कविता हुँदैन भनेर त्यसले चर्चा पाएको कुरा पछि चाहिँ माधव घिमिरेले अब गद्यमा कविता हुन्न भन्ने, तारा शर्माले पद्यमा कविता हुन्न भन्ने, पछि सम्झौता दुइटैले होइन पद्यमा पनि हुन्छ गद्यमा पनि हुन्छ, तर चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरो त्यो आयो। र त्यो आज साँच्चै किसिमको एउटा प्रशिक्षण जस्तो पनि भयो र हामी सबै लाभान्वित हुन पाइयो। र म चाहिँ वास्तवमा अब मैले लेख्दा कति सतर्कता अपनाउनु पर्छ, एकपटक पनि प्रिन्ट निकालेर हेर्न पाएको होइन मैले। यो एकदम हतार हतारमा मैले प्रकाशन गर्दा त्यसरी चाहिँ प्रकाशित भयो र उहाँले पनि धेरै लामो समयसम्म चाहिँ अध्ययन गर्न पाउनु होइन। त्यसो गर्दा पनि त्यति मसिनो कुरा चाहिँ उहाँले त्यसरी चाहिँ अध्ययन गरेर यहाँ चाहिँ राम्रोसित टिप्पणी गर्नुभयो। र अब त्यसको लागि चाहिँ म त उहाँप्रति विशेष आभार व्यक्त गर्छु। र यो वास्तवमा यो कृति के छ भने यो कवि करोति काव्यानि रसम जानाति पण्डिता, पण्डित भनेको यो पारखीहरू समीक्षकहरू भन्ने अर्थमा हो। त्यसपछिको यहाँ भन्नु भएन कार्यक्रम सञ्चालकज्यूले, यहाँहरूले कतिको त्यो दृष्टान्त अलङ्कार छ त्यसमा। कवि करोति काव्यानि रसम जानन्ति पण्डिता, कविले कविता लेख्छ, अब पाठकहरूले पारखीहरूले समालोचक विद्वानहरूले त्यसको अर्थ लाउँछ, बुझ्छन्।
जो दृष्टान्त अलङ्कार त्यसको भन्दा पछाडिको एउटा पङ्क्ति छ, दृष्टान्त दिएको छ, कन्या सौन्दर्य माधुर्यम जामातो व्यक्ति नो पिता। कन्याको सुन्दरता, युवतीको सुन्दरता ज्वाइँलाई थाहा हुन्छ, बाउलाई त थाहा हुन्न नि। यसको बारेमा यसको सौन्दर्य त्यो अलिकति दृष्टान्त अलिकति सिँगारी खालको पनि छ। कन्या सौन्दर्य माधुर्यम जामातो व्यक्ति नो पिता। अब यो चाहिँ म बाउको रूपमा त मलाई यो सुन्दरता, यसको चाहिँ कुरूपता के कस्तो छ त्यो थाहा छैन। आज यस्तो चाहिँ पर्गल्न सक्ने व्यक्तित्व पाएँ, मलाई गर्व बोध भयो। र मैले जान्दा जान्दै पनि त्रुटि गरेका उत्तर र दक्षिणमा, उत्तरको विपरीत दक्षिण, दक्षिण विपरीत उत्तर त थाहा नभएर त होइन, तर त्रुटि भएर चाहिँ त्यस्तो त्रुटि हुन्छ। यसबाट सबैले सिक्नु पर्ने कुरा वास्तवमा त्यो पनि छ। त्यस कारणले अब यहाँ मैले यो चाहिँ रचना त गरेँ, तर यसमा पनि मेरो के छ भने मैले गर्भाधान मात्रै गरेँ, प्रकाशन पनि जुन चाहिँ जन्माउने हो नि त्यो पनि पीडा मैले महसुस गरिनँ। यो भुँडी पुराण प्रकाशनबाट प्रकाशित भएछ। त्यसपछि त्यसलाई चाहिँ अब उनलाई आफ्नो बाटो लाउने हुन्छ नि सन्तानलाई, अब यसमा चाहिँ त्यसलाई निष्क्रमण भनिन्छ। यो लोकार्पण यहाँ भएको छ नि, त्यो लोकार्पणको आयोजना पनि मैले गरेको होइन। म त कति भाग्यमान गर्भाधान गरेको यो गर्भाधान गरेर यस रूपमा आउँदा पनि यति प्रशंसित भएको छ र जे जति यहाँ टिप्पणी भएको छ एकदम त्यो भनौँ त्रुटि मैले कम पाएँ र अझ यस्ताको हातमा गएर पाएँ, नत्र यो ता पनि अलिकति बढी भएको त्यो ता झिक्नुपर्छ भन्ने कुरो अरूबाट आउन थियो। त्यसमा चाहिँ त्रुटि त सब नेपाली बृहत शब्दकोशको त्रुटि डाक्टर मोती प्रसाद ढकालले निरन्तर लेखेर आउनु कति छ, कति नेपाल कति तयार कति उहाँको पालामा भयो भने हाम्रो चाहिँ डाक्टर साहबको आजको प्रमुख अतिथिको उसमा पनि एउटा संस्था निस्क्यो होला, कति खर्च भयो होला, त्यो 40 सालदेखि कति सालदेखि निरन्तर निस्किरहेछ र त्यसमा त त्रुटि छ भने अब यी चाहिँ जान्दा जान्दै त्यो यो जान्दा जान्दै पनि यो यस्तो हुन्न भन्दा भन्दै पनि त्यो चाहिँ धेरै त्रुटि हुनसक्छ। र बोल्नुपर्ने कुरा त धेरै छन्, बोलीमा नटाउने कति कुरा छन् छातीका पिँधमा, तर यहाँ समय छोटो छ। यो पनि बढी भइसकेको छ जस्तो लाग्छ, योभन्दा धेरै भयो भने अपच होला। तर आजका चाहिँ अब यो कीर्तिनायक, मेरो कीर्तिका कीर्तिनायक कीर्तिकार, आजका चाहिँ अब अर्को अतिथि विशेष चाहिँ आजको चाहिँ जुन अब टिप्पणीकर्ता साँच्चै भन्यो भने मेरो अहिलेसम्म मैले उहाँको बाल साहित्यकारको अरू रूपमा मैले चिनेको थिएँ, धेरै पहिलेदेखि चिनेको थिएँ। अब यहाँ होइन उहाँको विस्मृति, उहाँको कति बिर्सनु रहेछ, तर आजको चाहिँ उहाँ समालोचकीय एउटा दृष्टिकोण आज मैले स्पष्ट रूपमा बुझेँ। म अत्यन्त खुसी छु, हर्षित छु र अब चाहिँ अलि सचेत भएर प्रकाशन गर्ने काम गर्छु। अब मेरो लेखन र प्रकाशन पूर्णकालीन रूपमा। यति भन्दै यहाँसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।